जय शम्भु, बम बम भोले। मेरो चाहिँ पठाउमा यता धुम्बाराहीको लोकेसन राखेको थिएँ, ठ्याक्क धुम्बाराहीतिरकै लोकेसन आयो भनौँ न। अब प्यासेन्जर लिन जानुपर्ने हुन्छ, साथीभाइहरू नि कुर्दैछन्।
सबले सब्सक्राइब हानौ त, सुक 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 सुक।
ऊ।
देखा आपने लापरवाही का नतीजा है।
बुढा। झन्डै झन्डै। ल हेलमेट सेलमेट लाउनु छैन। कहाँ हो त? खोइ साला। ल भनेपछि यो बाटो पुरै जाम हुन्छ, खोलाबाट जानुपर्छ। आउनु, आउनु।
धुम्बाराही होइन?
हजुर।
क्यास कति देखाएर रहेछ?
169 भनेपछि 170।
170?
हजुर।
ए हो र? अनलाइन मात्रै छ ल पैसा।
ए, हुन्छ।
चेन्ज गर्नै मिल्दैन।
हुन्छ, हुन्छ।
120 होइन र?
169। तपाईँको यहाँदेखि धुम्बाराही कहाँ 120मा जान्छ अनि?
फेरि हाँसौँ है।
होइन, त्यो इन्टु देखाएर मैले यो
ए, तपाईँलाई ऊ होला, तपाईँलाई डिस्काउन्ट होला क्या? मैले त्यहाँ इन गरेपछि बल्ल देखाउँछ क्या।
र इन्टु गरेको थिएँ कि।
हजुर। यस्तो हुन्छ, अब हामीलाई चाहिँ देखाउँदैन होइन, तपाईँको त्यहाँ गएपछि चाहिँ।
पठाउ चाहिँ होइन, अहिले पठाउ होइन, पठाउ चल्दैन, इनड्राइभ मात्रै चल्छ क्या।
हजुर।
अनि आज इनड्राइभ
ए, अब यो चाहिँ अब हामीलाई डिस्काउन्ट भनेर पहिल्यै देखाउँदैन क्या, हामीले त्यहाँ यसो इन्ड गरेपछि नि बल्ल देखाउँछ क्या।
ए हो, त्यस्तो हो।
हजुर।
अनि त्यो चाहिँ मेरैमा रिटर्न हुन्छ?
अँ।
ए, 170।
तपाईँलाई त्यो त डिस्काउन्ट होला। तल खोलाको बाटो जाऊँ है, जाम हुँदैन बरु।
हुन्छ, तपाईँले कता मजाले
अँ।
खोलाको बाटो भन्नुभयो होइन?
हजुर। उइ। यता माथिबाट त जाम धेरै हुन्छ क्या।
बिहान पनि ठिक्क भयो। मैले यस्तो अगाडि आफूभन्दा ठुलोले कुदाउँदा मात्रै पछि चलाएको।
ए। ए।
आफूभन्दा सानोले कुदाउँदा त आत्ति माथि। पुरै त यस्तो मान्छे सेफ्टी भयो जस्तो।
ए। हजुर?
घर कता पर्यो?
मेरो त सिन्धुपाल्चोक। हजुर।
सिन्धुपाल्चोकमा छ है गुरुङहरू?
गुरुङहरू छ। प्रायःहरूले पत्याउँदैन क्या, सिन्धुपाल्चोक नि गुरुङ हुन्छ र भन्छ क्या।
तामाङ मात्रै छ होइन?
अँ, तामाङ शेर्पाहरू हुन्छ धेरै।
अस्तिकोचोटि भूकम्पले केन्द्रबिन्दु बनाएको।
अँ, केन्द्रबिन्दु त उता हो, के अरे बारपाक हो, तर सिन्धुपाल्चोक पनि डेन्जरै गयो। अनि?
तर यस्तो रहेछ, त्यो घरहरूमा पनि तपाईँको अहिले जुन त्यहाँको हरेक मिलाएर बनाएको हुन्छ नि, त्यो चाहिँ नजाँदो रहेछ क्या।
अँ। हजुर, हजुर।
जति पनि पुरानो मिलाएको।
मेन बाटोभन्दा यो बाटो ठिक हुन्छ क्या, जाम परेदैन। जाम पऱ्यो भने गौशालामा हो है, चाबेलमा हल्का फुल्का, त्यसपछि त आइपुगिहाल्यो नि।
आज चाहिँ बिहानभरि अब भनौँ न बिहान हल्का पानी परिसकेको थियो, अनि त्यही भएर मैले भ्लग बनाउनु पाएन। अब अहिले नि हुन त पानी पर्न आँटिरहेको छ, अब कतिखेर पर्छ होइन। ट्याक्क अब साथीहरूले नि बोलाइरहेको, अनि अब मैले त्यताकै पठाउमा त्यताकै लोकेसन राखेको थिएँ, अनि ठ्याक्कै रिक्वेस्ट आइहाल्यो, एक्सेप्ट गरेँ। अब सुकेधारामा तर धुम्बाराहीमा जानुपर्ने छ क्यार उहाँलाई, अनि उहाँलाई त्यो धुम्बाराई छोडिदिएर अनि सुकेधारा आएर यसो चिया सिया खाएर अनि घरतिर लागिन्छ। त्यसपछि फेरि बाहिर जाने काम छ, के गर्नु भ्याइ नभए पो छ त हौ मलाई त।
शाबाश बेटा।
यहाँबाट बसलासम्म त ठिकै छ, बाटो पनि खुल्ला खुल्लै छ। त्यसपछि हल्का जाम परिन्छ है, के गर्नु। मलाई चाहिँ इन्ड्राइभ भन्दाखेरि पठाउ ठिक लाग्छ है। इन्ड्राइभमा त अब हुँदा हुँदा 50 रुपियाँको शुद्ध रिक्वेस्ट आउनु थाल्यो यार। पहिला 60 थियो, 60बाट त 50मा झऱ्यो। के गर्नु, गाह्रो छ इन्ड्राइभ गर्नलाई। जति लो रेट भए पनि अलरेडी एक्सेप्ट भन्छ यार, एकछिन हेर्ने बित्तिकै। जय शम्भो बम बम भोले। जाम, एउटा जाम हो मेन जाम। के भन्छ केटाहरू?
अहिले उता निकाल्नु भएको थियो, मेरो बाटै थाहा भएन।
यतापट्टि
होइन क्या, अघि पर त्यो उमा निस्किँदो रहेछ नि त ट्राभल साइड।
यताबाट चाबेल निस्किने हो, चाबेलै निस्किन्छ।
यहाँबाट होइन क्या, भित्रभित्रै त्यहाँ पुगेको जाम भनेर यसो भन्नु
हजुर। होइन, यो चाबेल आउने मेन जामै यही हो क्या।
हो के हुन त भित्रभित्रै चाहिँ त्यहाँ पुर्याउनु भयो।
अँ ए
त्यो एउटा बाटो जाँदो रहेछ क्या।
ए ओहो, पेटा मुसा दौड्यो यार, कटक्कै पो गऱ्यो त पेट त बे। आऊ आऊ।
त्यहाँ सुन्नु न, मलाई परै छोडिदिनु ल चक्रपथतिर।
हजुर, चक्रपथपट्टि?
अघि लोकेसन उमा थियो होइन, अहिले क्लास लाग्ने टाइम भइगयो क्या।
ए हुन्छ हुन्छ, ए
क्लास त्यहाँदेखि त्यहाँ फेरि आउनु त
हुन्छ हुन्छ,
त्यो भाटभाटेलीमा क्या।
ए हुन्छ हुन्छ।
केटाहरू रिसाउने भए फेरि ढिला भयो भनेर।
खत्म, bye bye, tata, good bye, गया।
चक्रपथ जानुपर्ने भयो। यता झम्बारे पिपल बोर्ड थियो, अब यता भाटभटेनी आयो होइन। पठाउमा कति भाडा बढ्दो रहेछ हेरौँ है त। अब यो बाटो बनेपछि फेरि खतरा हुन्छ हौ है। 17 रुपियाँ बढी चढेर रहेछ, 136 रुपियाँ भएछ। अनि हामीलाई तपाईँहरूलाई डिस्काउन्ट दिएर हामीलाई दिएन भने त अनि हामीलाई त कामै लागेन नि। अलि बिस्तारै है, हिलो छ्याप्लौ।
आयो ल हेर्नु आयो नि फर्किनुहोस् ल।
ए हजुर हस् हस्, हजुर हस् हस्। अब यताबाट त अफ गर्ने, त्यसपछि हिँड्ने। केटाहरू अझै आएन भनेर होला होइन।
तपाईँ टिकटकमा पनि हाल्नुहुन्छ होइन?
हाल्दिनँ, छैन छैन।
मैले टिकटकतिर हेरिरहेको छु यही बाइकमा।
ए ए होइन होइन होइन, टिकटकमा हालेको छैन। ए मैले टिकटकै चलाउँदिनँ।
कैसा लगा मेरा मजाक?
हाम्रो अर्कै साथी होला, केले के भ्लग भन्ने छ है, उहाँको नि अपाची नै छ, त्यही भएर हो। म त कोटेश्वरबाट आउँदाखेरि पुरा भिज्यो कि आज जस्तो लागेको थियो, भिजे पनि केही छैन, रेनकोट छ। तर मैले रेनकोट बोकेको बेलामा प्रायः पानी पर्दैन के। मैले एक दिन रेनकोट बोक्न मिस्टेक गरिदिनुपर्छ होइन, त्यो दिन म लुथ्रुकै भिज्छ हौ। खै के हो के हो, पनौती मान्छेलाई यस्तै हो। अब केटाहरू अघि नै आएर बसिरहेको छ। ए चिया सिया पनि खाइसकेको रहेछ सरहरू।
ट्राफिकको भिडियो
अनि ऊ रहेछ त नि, अनि भेटेछ त नि इयरफोन इयरबड।
के हो? त्यही दिन भेट्यो।
ए ल ठिक छ ल।
के भयो?
समोसा चिया खाने अनि घरतिर लाग्ने।
1 hour later.
खाजा साजा नि खाइयो, अब घरतिर लाग्यो। बाहिर जाने काम छ फेरि। हाम्रो सर एन्टक स्कुटीवाला लिएर बाटो थुक्दै नि छ।
आशिका दिदीको फेला पर्नुपर्ने है। गुटखा खाएर थुक्ने हो भन्थ्यो। ल र हैट। यो एन्टर्क स्कुटी कुदाउनु चाहिँ मजा आउने है। तेल त फेरि घटघट पिइदिने फेरि। अनि स्कुटी चाहिँ राम्रो छ, माइलेज दिँदैन क्या अलि। सर जाउँ न त, चिया सिया खाएर जाउँ। ल सर, ओके सर, ओके। मेरो भ्लग पनि अब यतै समाप्त गर्नु पर्ला जस्तो छ। मेरो भ्लग हेरिदिनु भएकोमा धन्यवाद। अब अझै अलि राम्रो बनाउने प्रयास गर्छु, हेरौँ कस्तो हुन्छ है। भ्लग चाहिँ अहिलेलाई यहीँ टुङ्ग्याउँछु।